जय श्री हरि। वैशाख पूर्णिमा जुन तिथिमा बुद्ध जयन्ती पर्दछ, यसै दिनमा चण्डी पूर्णिमा, उभौली पर्व, कूर्म जयन्ती, गोरखनाथ जयन्ती, वैशाख स्नान समाप्ति हुने दिन हो। यो दिनलाई वैशाख बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा पनि भनेर भनिन्छ। यस दिन थुप्रै संयोगहरू परिरहेका छन्। पूर्णिमाको व्रत बस्न चाहने महानुभावहरूका लागि कहिले व्रत बस्नुपर्नेछ यसपालि र यसको तिथिमिति के रहेको छ, यसका साथसाथमा हजुरहरूले जान्न बुझ्न सक्नुहोस् र गर्न सक्नुहोस् देश परदेश जहाँ रहे तापनि भन्ने उद्देश्यले यस दिनमा गर्नुपर्ने तीनवटा कर्महरू रहेका छन्। तीनवटा काम के के हुन् र यो पावन दिनमा कुल देवतालाई धूप लगाइन्छ। कतिजनालाई हजुरहरूलाई कुलको नाम नै थाहा छैन। अब यस्तो अवस्थामा कुललाई कसरी सम्झिने, कसरी धूपद्वार गर्ने, के गर्ने के नगर्ने भनिएको छ। कुल र पितृको आशीर्वाद प्राप्ति भयो भने घरमा शुभ्यफाव्य हुन्छ, विभिन्न सङ्कटहरू नाश भएर जान्छ र घरमा तपाई हाम्रा विभिन्न समस्याहरू छन्, परिवारमा सम्बन्धमा केही अप्ठ्यारा स्थितिहरू छन् भने यसमा पनि सुधार आउँछ। यी विविध फाइदाहरू तपाई हामीलाई रहेका छन्। त्यसैले हामीले कुल मान्नुपर्दछ, पितृ मान्नुपर्दछ, यी कुराहरू छन्। यसै कारणले गर्दा हजुरहरू धेरैजनाले प्रश्न पनि सोध्नु भएको छ, अब यो पूर्णिमादेखि पूर्णिमाको व्रत सुरुवात गर्न मिल्छ कि मिल्दैन, समापन गर्न मिल्छ कि मिल्दैन, यावत अन्य पनि धेरै प्रश्नहरू रहेका छन्। म Tikaram Paudel, Om TV Nepal YouTube channel परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम कूर्म जयन्ती, गोरखनाथ जयन्ती, चण्डी पूर्णिमा, उभौली पर्व, बुद्ध जयन्तीको ओम टिभी नेपाल परिवारमा आबद्ध रहनुभएका र हजुरहरू जतिले पनि नयाँले हेर्दै हुनुहुन्छ, पुराना हजुरहरू जोडिनु भएको छ, सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान गौतम बुद्ध जन्मिनु भएको हाम्रो देश जहाँ लुम्बिनीमा उहाँ प्रकट हुनुभयो अथवा जन्मिनुभयो, यस्तो पावन भूमिमा तपाई हामी बस्न पाएका छौँ। हामीले गौतम बुद्धलाई भगवान श्री हरि नारायणको अवतार मान्छौँ र उहाँले विश्वलाई जो सर्वत्र शान्ति र ज्ञानको उज्यालो छर्नु भएको छ, उहाँको जति नै स्मरण गरे तापनि हामीले त्यो कम नै हुन्छ। त्यसैले भगवान बुद्धले हाम्रो परिवार, समाज, राष्ट्र, विश्वमा कल्याण गरिदिनुहोस्, सर्वत्र सुख शान्ति समृद्धि प्राप्ति होस् र सबैतिर शान्ति छाओस्, हामीले यही कामना गर्दछौँ। सर्वप्रथम तिथिमिति कहिले हो त म यसको बारेमा जानकारी दिँदैछु। बुद्ध पूर्णिमा अथवा पूर्णिमाको व्रत बस्ने पावन दिन कहिले हो, गोरखनाथ जयन्ती, यी सबै पर्वहरू कहिले परेको छ त भन्दा विक्रमसम्म 2082 साल वैशाख महिनाको 29 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 मई 12 तारिकको पावन दिनमा बुद्ध पूर्णिमा, बुद्ध जयन्ती अनि चण्डी पूर्णिमा, उभौली पर्व, गोरखनाथ जयन्ती लगायत यी विविध संयोगहरू जोडेको छ। र हजुरहरू व्रत बस्न चाहनुहुन्छ, व्रतको थालनी गर्न चाहनुहुन्छ, व्रतको समापन गर्न चाहनुहुन्छ भने पनि हजुरहरूले प्रश्न सोधिराख्नु भएको थियो, सक्नुहुन्छ यी कर्महरू गर्न। कहिले गर्ने त भन्दा 29 गते पूर्णिमाको व्रत हो। कहिलेकाहीँ अघिल्लो दिनमा पर्छ, तर यसपालि चाहिँ 29 गते नै पूर्णिमाको व्रत परेका कारणले गर्दा हजुरहरूले यसै दिनमा पूर्णिमाको व्रत बस्नुहोला, आफू जहाँ रहे तापनि। भगवान श्री हरि विष्णुले कूर्म अवतार यानि कि कछुवाको अवतार लिनुभएको आजकै तिथि हो। भगवान शिवले गोरखनाथको अवतार लिनुभएको आजकै तिथिमा हो र आजबाट वैशाख स्नान समाप्ति हुँदैछ। वैशाख महिनालाई भगवान विष्णुको आराधना गर्ने अत्यन्त अत्यन्त पावन महिना मानिन्छ। महिनाभरि स्नानको धेरै ठुलो महत्व, वैशाख महात्म्य श्रवणको पनि धेरै ठुलो महत्व हजुरहरूले सुन्नु भएको छ वैशाख महात्म्य पनि, र अरू केही नसके तापनि पूर्णिमाको दिनमा भए पनि स्नान दानको महत्व भएका कारणले गर्दा यी दिनमा पनि हजुरहरूले यी कर्महरू गर्न सक्नुहुनेछ, यो एक दिनमा मात्रै भए पनि। र आजको दिन गौतम बुद्ध जयन्ती पनि हो। गौतम बुद्धलाई शान्तिका दूत मानिन्छ। उहाँको जन्म ईसापूर्व 566मा भएको हो। तपाईँ हाम्रो देश नेपालको कपिलवस्तु जिल्लामा भएको थियो। शान्ति, सत्यता, अहिंसाका परम गुरु उहाँलाई मानिन्छ। उहाँको वास्तविक नाम सिद्धार्थ गौतम हो। जन्मन साथ उहाँले 7 पाइला हिँड्नु भएको थियो भन्ने यी किंवदन्तीहरू रहेका छन्। अर्को रहेको छ चण्डी पूर्णिमा, उभौली पर्व। यस दिन किराँत समुदायले चण्डी नाच नाच्ने गर्नुहुन्छ। वैशाख पूर्णिमाको दिन उभौली र मङ्सिर पूर्णिमाको दिन उधौली पर्व यसरी मनाइन्छ। कूर्म जयन्तीको बारेमा हजुरहरूलाई थाहा छ, उहाँले विशेष कछुवाको रूपलाई धारण गर्नुभएको थियो र हामीले भगवान श्री हरि विष्णुको यस दिनमा कूर्म अवतारको पूजा गर्नुपर्दछ। यी कुराहरू रहेका छन्। के गर्ने त भन्दा प्रातःकालमा उठेर सर्वप्रथम पहिलो नम्बरमा एक नम्बरमा स्नान गर्नुपर्छ, किनभने अब वैशाख महिनाको जो तिथिगत हिसाबले समाप्तिको महिना यो हो। हुन त अब सौरमास अनुसार केही दिन बाँकी भए तापनि अब चान्द्रमास अनुसार सकिने भएका कारणले गर्दा वैशाख स्नान समाप्ति भएका कारणले गर्दा आफूले घरमै भए पनि नुहाउने जलमा गङ्गाजल अथवा कुशका टुक्राहरू राखेर दुबका मन्टाहरू राखेर भए पनि स्नान गर्नुपर्दछ। यसो गर्नाले तपाईँ हाम्रो कल्याण हुन्छ। यी कुराहरू रहेका छन्। अब त्यस पछाडि स्नान पछाडि दोस्रो नम्बरमा गर्नुपर्ने कुरा के छ त भन्दाखेरि हजुरहरूलाई गायत्री मन्त्रहरू प्राप्त भएका छन्, गुरुहरूबाट गुरु मन्त्र प्राप्त भएको छ भने हजुरहरूले यी मन्त्रहरूको जाप गर्ने, यो अत्यन्त राम्रो, अत्यन्त शुभ हुन्छ। यो मन्त्र सिद्धिको समय जस्तो पनि हो, किनभने यत्रो संयोग जुरेको छ। हेर्नु, यो संयोग हामीलाई फेरि वर्षमा एकचोटि आउँछ, अर्कोचोटि आउँछ। अब भएन हजुरहरूलाई थाहा छैन मन्त्र के हो, के लिने, कसो गर्ने, मन्त्र त अब आजसम्म जपिएन, अब जप्न सुरु गर्नु पर्यो भन्ने भाव हजुरहरूमा छ भने आजको यो पावन दिनमा ओम मधुसूदनाय नमः, किनभने वैशाख महिनामा मधुसूदन नाम गरेर भगवान श्री हरि विष्णुको पूजा गर्नु अत्यन्त राम्रो मानिन्छ। त्यसैले मधुसूदनाय नमः भनेर हजुरहरूले यो मन्त्रको जाप गर्ने, यही मन्त्रले भगवान शालग्राममा पूजा गर्ने, भगवानका मूर्ति प्रतिमा फोटाहरूमा पूजा गर्ने, यी कर्महरू गर्नुपर्दछ। तेस्रो नम्बरमा भगवान सूर्य नारायणलाई अर्घ्य दिने, यो भुल्नु हुँदैन। विशेष रूपमा मन्त्र जाप पछाडि के गर्ने, अर्घ्य दिने, अर्घ्य दिइसकेपछि भगवानको सेवा आराधना पूजा गर्ने। भएन भने हजुरहरूले सूर्योदयभन्दा अगाडि नै भगवानको सेवा आराधना पूजा गर्दै हुनुहुन्छ भने सूर्योदय सँगसँगै पनि सूर्यलाई अर्घ्य दिन सक्नुहुनेछ। यसो गर्नाले भगवान श्री हरि विष्णु अत्यन्त अत्यन्त प्रसन्न बन्नुहुनेछ। भगवान भोलेनाथ उनी गोरखनाथको कृपा पनि मिल्दछ यसरी भनिएको छ। लक्ष्मीको कृपा पनि हुन्छ। कुल बिग्रेको छ भने कुल सप्रन्छन्, सम्पूर्ण दरिद्रताहरू नाश हुन्छ, घर परिवारमा आर्थिक समस्याको हल निवारण हुँदै जान्छ, कार्यमा सफलता मिल्छ, दम्पति बीचमा भइरहेका विभिन्न किचलोहरू समाप्ति भएर जान्छ, घर झगडा हुँदैन, छोराछोरी आदिको उन्नति प्रगति रोकिएको थियो कुलपितृका कारणले गर्दाखेरि भने यसमा पनि न्यूनीकरण भएर जान्छ, स्वास्थ्यमा बाधा छ, विभिन्न समस्याहरू छन्, ऋण लागेको छ, यी हरेक कुराहरू छन्, यसमा पनि केही न केही राहत मिल्छ। त्यसैले प्रत्येक पूर्णिमाको दिनको प्रातःको 10 घडी बितेपछि, जस्तै सूर्योदय भइसकेपछि हजुरहरूले 10 घडी बितिसकेपछि अथवा बिहानको समयमा माता लक्ष्मीको वास हुन्छ यसरी बताइएको छ। दिनको प्रातःको 10 घडी, सूर्योदयको सँगसँगै 10 घडीसम्म पिपलमा माता लक्ष्मीको वास हुन्छ यसरी भनिएको छ। जसले बिहानै उठेर स्नान गरेर नित्य कर्म गरी माता लक्ष्मीलाई गुलियो नैवेद्य अर्पण गर्दछन् पूर्णिमाको दिनमा भने अब पिपललाई त शनिबारमा मात्रै छोएर पूजा गर्नु, अरू बेला छुन मिल्दैन भनेर यसरी भनिएको छ। त्यसै कारणले हजुरहरूले नछोइकन माता लक्ष्मीलाई सम्झिएर पिपलको छेउमा भए पनि मह चिनी मिसाएर पञ्चामृत बनाएर अर्घ्य दिनुभयो भने यो अत्यन्त शुभ हुन्छ। अथवा माता लक्ष्मीको फोटाको अगाडि अथवा माता लक्ष्मीको प्रतिमा हजुरहरूले राख्नुभएको छ भने त्यहाँनिर माता लक्ष्मीलाई मेरा सम्पूर्ण दुःख दरिद्रताहरू नाश होस् भनेर अर्घ्य बनाएर अर्पण गर्नुभयो भने लक्ष्मीको अथाह कृपा मिल्दछ यसरी भनिएको छ। धूप दीप नैवेद्य गरेर माता लक्ष्मीको पूजा गर्नुपर्दछ यसरी भनिएको छ। अब प्रत्येक महिनाको पूर्णिमाको दिनमा 1250 ग्राम भनेको 1.25 किलो नटुक्रिएको चामल नित्य स्नान गरेर नित्य कर्म सकेर भगवान भोले बाबाको मन्दिरमा गएर हजुरहरूले अन्जुलीले चढाउनुहुन्छ भने 1.25 किलो चामल हजुरहरूले त्यहाँ भएका कोही पुजारीहरूलाई दान दिनुहुन्छ अथवा भगवान भोलेनाथलाई चाहिँ नटुक्रिएका चामलले चाहिँ पूजा गर्नुहुन्छ भने सम्पूर्ण दुःखहरूको निवारण हुँदै जान्छ। भगवान भोलेनाथको छिटोभन्दा छिटो कृपा मिल्दछ। मह, काँचो दुध, बिलुवापत्र, शमीको पात, फल आदि भगवान भोलेनाथलाई पूर्णिमाको दिनमा चढाउनाले उहाँको अथाह कृपा मिल्दछ यसरी भनिएको छ। अनि श्रीखण्ड केसरी मिसाएर पूर्णिमाको दिनमा भगवान भोले बाबालाई अथवा भगवान शिवजीलाई चढाउनाले घरमा कलह हुँदैन, विभिन्न अशान्तिहरू छन् भने त्यो निवारण भएर जान्छ, यसरी पनि भनिएको छ। के नगर्ने त भन्दा शुद्ध सात्विक खानेकुरा मात्र खाने। यस दिनमा हत्या हिंसा आदिबाट टाढा रहनु जहिले पनि रहनै पर्छ, तर पनि यस दिनमा त झन् झुकेर भुलेर पनि गर्न भएन, कसैको निन्दा गर्नु हुँदैन। र पूर्णिमाको दिनमा कुनै पनि यस्ता चाहिँ औँसी पूर्णिमा भए सङ्क्रान्ति यस्ता दिनहरूमा ब्रह्मचर्यमा रहनुपर्दछ, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। यी कुराहरू रहेका छन्। अब यस दिन कुललाई सम्झिनुपर्छ, विशेष यो कुरामा ध्यान दिनुहोला। अब कतिलाई कुल देवताको नाम नै थाहा हुँदैन, ला के नामले मान्ने, कतिले अब देवीलाई मान्नु भएको हुन्छ, कतिले भगवान शिवजीलाई चाहिँ कुल देवता मान्नु भएको हुन्छ, कतिले चाहिँ अब वराह भगवानलाई मान्नु भएको हुन्छ। आफ्ना कुल देवताका नामहरू छन्। अब भएन, थाहा छैन नि हजुरहरूलाई कुल देवताको नाम भने के गर्ने त्यो पनि म हजुरहरूलाई बताउँछु। थाहा छ भने त हजुरहरूले यस दिनमा शुद्ध भएर आफूले बिहान अथवा बेलुकाको समयमा हजुरहरू अब कतै गाउँघरतिर हुनुहुन्छ भने त दाउराको कोइला हुन्छ नि, हो यो कोइला कैलेटोमा लगाउने, अनि त्यहाँनिर चाहिँ गाईको घिउ को धूप लगाउने, विशेष बत्ती बाल्ने कुल देवतालाई सम्झिएर यो पूर्णिमाको दिनमा विशेष रूपमा कुल देवता भनेका हाम्रा भगवान हुनुहुन्छ, पितृ र कुल अलग हुन्, हामीले यसरी बुझ्नुपर्दछ। कतिले पितृलाई नै कुल मानिराख्नु भएको हुन्छ, तर कुल अलग र पितृ अलग हुनुहुन्छ। त्यसैले हामीले कुललाई धूप बाल्दाखेरि पूर्वपट्टि फर्काएर पनि बाल्न सक्छौँ, उत्तरपट्टि फर्काएर पनि बाल्न सक्छौँ। पितृका लागि बाल्दाखेरि चाहिँ दक्षिणपट्टि फर्काएर त्यो ज्योतिलाई नि दक्षिणपट्टि फर्काएर बाल्नुपर्ने हुन्छ। त्यसैले यस दिनमा हजुरहरूले पूर्वपट्टि अथवा उत्तरपट्टि भर्सक पूर्वपट्टि चाहिँ ज्योति फर्काएर कुल देवताको नाममा हजुरहरूले गाईको घिउमा बत्ती बाल्नुहोला। यो भयो भनेपछि अत्यन्त राम्रो। अब धूप लगाउनका लागि विशेष हजुरहरूले मैले भनिहालेँ, कोइला छ भने त्यहाँ छैन भने अब के गर्ने त भन्दा आजभोलि बाटेको धूप त हजुरहरूले जहीँ पनि पाउनुहुन्छ। हो, बाटेको धूपको भए पनि हजुरहरूले चाहिँ धुवाँ लगाउनु पर्ने हुन्छ। बास्ना शुद्ध राम्रो बास्ना आओस्। अझ त्यो बाटेको धूपमा चाहिँ घिउ मलेर नि एकछिन सुकाएर अथवा घिउ मलेर तपाईँहरूले चाहिँ मजाले अलिअलि चिल्लो लगाएर घिउको पनि बास्ना आओस्। कुल देवतालाई घिउको बास्ना अत्यन्त शुभ प्रिय पनि मानिएको छ। यसै कारणले गर्दा यो पूर्णिमाको दिनमा कुललाई सम्झनु पर्दछ, कुल देवतालाई सम्झाउनु पर्दछ। वैशाख पूर्णिमाको दिनमा हामीले कुललाई सम्झिएर धूपद्वार गरियो भनेपछि कुल देवताको कृपा आशीर्वाद मिल्दछ, यसरी भनिएको छ। अब कुल देवताको नाम नै थाहा छैन, के भनेर गर्ने होला त भन्दा हामीले केही पनि थाहा छैन भने ओम कुल देवाय नमः भनेर हजुरहरूले भगवान शिवजीलाई कुल मानेर पनि पूजा गर्न सक्नुहुनेछ अथवा धूपद्वार गर्न सक्नुहुनेछ, सम्झन सक्नुहुनेछ। अब विभिन्न चाहिँ आफ्ना कुल देवताहरू हुन्छन् हैन, हो आफूले केही पनि थाहा छैन भने ओम कुल देवाय नमः मात्रै भन्ने, आफूले थाहा छैन भने, थाहा छ भने त नाम उच्चारण गरेर धूप दीप बाल्ने। अब नाम नै थाहा नभइसकेपछि भनेको आफूले हे कुलदेवता मैले हजुरका लागि, अब पुर्खाले के के माने माने हामीले जानेनौँ, अब आज सबै बिर्सियो, केही पनि थाहा छैन, हे कुलदेवता रक्षा गरिदिनु होला, मैले कुल त सम्झिएको छु नि जसरी भए पनि भनेर हजुरहरूले आफू देश परदेश जहाँ रहे तापनि यसो कुलदेवताको स्मरण गर्ने, यसो बत्ती बालिदिने अथवा हजुरहरूले चाहिँ सम्भव छ भने धूप द्वार नै लगाउने, यसो मजाले धूप वरिपरि घर वरिपरि घुम्ने ठाउँ छ भने धूप कैलेटोमा बालेर गाईको धूपको बास्ना लगाउने, वरिपरि घरभित्र मजाले धूप मग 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 बास्ना आओस्। यसो भयो पूर्णिमाको दिनमा भने घरभित्र भएका विभिन्न नकारात्मक ऊर्जाहरू पनि हटेर जान्छ र घरमा शुभ्य भाव्य हुन्छ। यसरी कुलको स्मरण हजुरहरूले गर्न सक्नुहुनेछ। यी कर्महरू हुन् गर्ने। भिडियोलाई व्यापक सेयर गरिदिनु होला। जय श्री।